फेरि नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ म पेदुङ ब्लक अन्तर्गत अप्पर मेन्चुमा आएको छु र आज चाहिँ यहाँ गाब्दोजी शिशु केन्द्रको आज सिल्भर जुब्ली सेलिब्रेसन छ र आजको ब्लगमा चाहिँ तपाईँलाई म त्यही देखाउने छु। र अहिले चाहिँ म स्कुल आइपुगिसकेको छु र स्कुलमा चाहिँ यस्तो तयारी भइरहेको रहेछ, गेस्टहरू आउनु भइरहेको रहेछ र प्रोग्राम चाहिँ अहिले स्टार्ट हुन आँटिसकेको छ।
मैले फेरि हाउडीमा फोन गरेर तपाईँलाई त कुन चाहिँ कुन चाहिँ गीतहरू चाहिएको छ मिस?
यहाँ गेस्टहरू पार्टिसिपेन्ट्सहरू आइरहेको छ, यहाँ गेस्टहरू आउनु भइरहेको छ। र अहिले चाहिँ हामी माझमा यहाँ स्कुलको फाउन्डर मेम्बर हाम्रो चण्डी राईज्यू हुनुहुन्छ र अलिकति यो स्कुलको इतिहास बताइदिनु नि मामा।
यो कतिको यो स्कुलको इतिहासमा ग्याप्दोर्जी लेप्चाले यो जमिन दिएको, उहाँ अहिले हुनुहुन्न, उहाँ मृत्यु हुनुभयो उहाँ है। उहाँले दिएर यो स्कुल डिजिएससी मार्फत यो भएको हो। यसमा शिशु शिक्षा केन्द्र सुरुवातमा यहाँनिर यहाँको शिक्षक विकास राई, नगेन मुखिया, यो दुईजनाले चाहिँ यो स्कुललाई रन गरेर दुःख सुख चलाउँदै गर्दाखेरि पछि डिजिएससीले माने शिशु शिक्षा केन्द्र एसएसके नामकरण गरेर त्यहाँदेखि उहाँ नगेनलाई चाहिँ एपोइन्टमेन्ट दिएन, विकासलाई चाहिँ एपोइन्टमेन्ट दियो। म नगेनलाई एपोइन्टमेन्ट नदिएको कारण चाहिँ के हो भने नगेन चाहिँ प्राइभेट फाइनल भएको कारणले गर्दाखेरि यसमा उहाँलाई दिएन। र पछाडि त्यहाँदेखि म्याडम छिरिङ डोमा तेन छिरिङ स्कुलमा पढ्ने नानीहरू राम्रो राम्रो भएर माथिल्लो स्तरमा पुगेको छ, अहिले प्रोफेसरसम्म भएको छ। यो स्कुलको इतिहासलाई हामीहरूले हेऱ्यौँ भने
कुन चाहिँ सालमा यो स्थापित भएको मामा यो स्कुल?
यो 2000 मै हो।
यो स्कुल स्थापित हुनु अगाडि चाहिँ यहाँको नानीहरू चाहिँ कहाँ जानु पर्थ्यो स्कुलको लागि चाहिँ?
यहाँदेखि Tandrabung primary health primary school
Primary school
अनि माने साङचेन दोर्जी माथि चतुर्बुद्धि। बर्सातको टाइममा यो स्कुल नहुँदा नानीहरूलाई बहुत गाह्रो हुन्थ्यो।
कमसेकम पनि 3-4 किलोमिटर त पऱ्यो छेउमा।
पऱ्यो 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 पऱ्यो
त्यहाँदेखि चाहिँ प्राइमेरी स्कुलको लागि चाहिँ गाउँमा दुःख भएन।
भएन भएन। र यो यसमा चाहिँ विकास राई स्वर्गीय यहाँको इन्चार्ज अनि छिरिङ डोमा तेन छिरिङ स्वर्गीय तेन छिरिङ अब उहाँ एसिस्टेन्ट टिचर हुनुहुन्थ्यो। उहाँहरूले बहुत दुःख गरेर यो स्कुललाई रन गरेको हो। 1000 स्यालेरीमा यो स्कुल पढाउनुहुन्थ्यो उहाँहरूले। यो स्कुलको लागि उहाँहरूको ठुलो योगदान छ।
ल 2500 वर्षगाँठ मनाइरहेको छ स्कुलले, के सन्देश दिनुहुन्छ?
हजुर, म सन्देश यही दिन्छु, आउने भविष्यमा यो स्कुल पढ्ने नानीहरू माथिल्लै तहमै पुगोस् होइन। अनि यो स्कुललाई हामी कहिले पनि के भन्छ निमन्त्रण नै पारेर अरू जस्तो ताला लाउने चाहिँ बनाउने हाम्रो कोसिस छैन। हाम्रो चाहिँ कोसिस यसलाई यस्तो यसलाई अझै अपग्रेड बनाउने हाम्रो कोसिस छ। फ्युचरमा के छ भने यसरी अहिले प्राइभेट स्कुलहरू चल्दैछ, यो यसमा त स्टुडेन्ट बेसी भयो भने मात्रै चल्छ। 3जना 4जना 5जना 6जना 7जना स्टुडेन्ट भयो भने त प्राइमेरी त्यो आफ्नो खर्चले त मालिकले पढाउँदैन। त्यसकारण यो स्कुललाई हामीहरूले जोगाएर राख्नुपर्छ। पछि त्यो जुन प्राइभेट स्कुल जाँदै त्यो नानीहरू पनि अन्तिममा यही स्कुलमा भर्ना हुनु कर लाग्छ भन्दै मैले यहाँ म्याडम छिरिङ डोमा अहिले इन्चार्ज हुनुहुन्छ, उहाँलाई यो पनि सल्लाह दिएको छु, तपाईँहरूले कुनै हालतले पनि कोसिस गरेर पनि यो स्कुललाई चाहिँ हामीहरूले मेटाउनु हुँदैन भनेर उहाँहरूलाई पनि भनेको छु।
हुन्छ मामा, हुन्छ।
Thank you.
र यहाँ चाहिँ फ्रेममा देख्नुहुँदैछ टिचर, यो स्कुलको टिचर इन्चार्ज सिङडोमा भोटिया। र तपाईँलाई पनि यो तेन्कुङ ब्लकमा स्वागत छ। र आजको यो प्रोग्राम बारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद तेन्जिङ मुखिनज्यूलाई। र मैले चाहिँ आज है मेरो स्कुल स्टार्ट भएको है 25 वर्ष भयो, 2000मा स्टार्ट भएको थियो र आज के अरे 2025मा चाहिँ हाम्रो रजत जयन्ती मनाउँदैछ है। र मलाई यो रजत जयन्ती मनाउने ठुलो है इच्छा थियो र आज मेरो पूर्ण भएको छ है। र हेरौँ आज अब चिफ गेस्टहरू आउन लागेका छन् र हाम्रा प्रोग्रामहरू पनि स्टार्ट हुन लागिरहेको छ।
यो स्कुलमा स्टाफहरू चाहिँ कतिजना छ अहिले?
स्टाफहरू हामी चाहिँ खासैमा चाहिँ 3 जना थियौँ है रेगुलर स्टाफहरू, अनि 2 जना सरहरू बितेर जानुभयो। अनि हामी म लगायत मेरा यस स्कुलका कमिटीहरू मिलेर चाहिँ हामी यसलाई अलिकति है एजुकेसन उयसमा चाहिँ अगाडि बढाउँ भनेर चाहिँ हामीले एउटा इङ्ग्लिस मिडियममा पढाउने है निधो गरेर चाहिँ हामीले 2 जना स्टाफ मिसहरूलाई चाहिँ इङ्ग्लिस मिडियमको लागि चाहिँ हामीले हाम्रै कमिटी तथा हामीले नै स्यालेरी प्रोभाइड गरेर 2 जना मिसहरू पनि राखेको छौँ।
अहिले स्टुडेन्ट चाहिँ कतिजना होला यो स्कुलमा?
स्टुडेन्ट अहिले 12-13 जना छ। अब स्टार्टिङमा त पुरा थियो, अहिले त अब है प्राय गाउँमा नानीहरू नै छैन है। र पनि हाम्रो एसएसके जस्तोमा पनि है मेरोमा चाहिँ अब 11-12 जना चाहिँ अहिले छ।
अहिले अब प्राय प्राय यो गभर्मेन्ट एसएसके स्कुलहरू प्राइभेट स्कुलले गर्दा बन्द भएको रहेको अवस्था छ है। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के अब यो डिफिकल्टी चाहिँ फेस गरिरहनु भएको छ अहिले चाहिँ?
अब डिफिकल्टी त्यही हो होइन, अब अहिले के भन्छ कम्पिटिसनको जमाना छ है, सबैले नानीहरूलाई राम्रो राम्रो है इङ्ग्लिस स्कुल नै लगाउँ भन्ने गार्जेनहरूले दुःखै गरेर पनि है इङ्ग्लिस स्कुल लगाउँ भन्ने छ। अनि मैले मेरो विचारमा चाहिँ के लाग्छ भने अब है प्राइमेरी भयो, प्राइमेरीमा स्टुडेन्टहरू छैन, एसएसकेमा छैन होइन। तर अब त्यो प्राइमेरीमा है पनि त्यस्तै खालको मेरो विचारमा चाहिँ अब स्कुल बिल्डिङहरू राम्रो बनियो होइन, अनि त्यहाँनिर सब्जेक्ट वाइज टिचरहरू है यसो गभर्मेन्टले प्रोभाइड गरिदिए चाहिँ सायद है राम्रो प्रकारले चल्थ्यो होला। अब प्राइमेरीमा चाहिँ यस्तै छ के भने अब के भन्छ एउटै अब 4-5वटा सब्जेक्ट एउटा टिचरले पढाउनु पर्छ होइन, टिचरै कम्ती हुन्छ। स्कुलको अवस्था मेरो पनि हेरिहाल्नुहोस् है, अनि स्कुल बिल्डिङहरू बनिँदैन। अनि सरकारलाई हामीले गुनासो है एप्लिकेसनहरू गऱ्यौँ भने एनरोलमेन्ट सोध्नु है, एनरोलमेन्ट नै खोज्नुहुन्छ। तर है मेरो विचारमा चाहिँ अब स्कुल बिल्डिङ बनिएर चाहिँ राम्रो स्कुल बिल्डिङ बन्यो र टिचरहरू सब्जेक्ट वाइज है गभर्मेन्टले छोड्नु सक्यो भने चाहिँ सायद सबैजना गाउँलेहरूले है के अरे स्टुडेन्टहरू पसाउँछ भन्ने चाहिँ मलाई लाग्छ मेरो।
र फ्रेममा अहिले तपाईँले यहाँ पञ्चायत समिति मेम्बर किरण मुखिया देखिरहनु भएछ र किरण मुखियाज्यूलाई पनि तेन्कुङ ब्लकमा स्वागत छ। र आजको यसो सेलिब्रेसन बारेमा अलिकति भनिदिनु नि।
विशेष आज अप्पर मिन्चु स्थित ग्राब्दोजी एसएसके को 25औं रजत जयन्ती पालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि आज हामी यस एसएसके परिसरमा अहिले चाहिँ हामी उपस्थित छौँ भनौँ न।
र आजको प्रोग्रामहरू चाहिँ के के छ मेन मेन चाहिँ?
विशेष गरी अब यो एउटा गाउँले स्तरको प्रोग्राम भएकोले गर्दाखेरि मुख्य उद्देश्य भनेको एउटा शिक्षालाई प्रोत्साहन गर्ने होइन, र स्कुलले अहिलेसम्म गरेर ल्याएको योगदानलाई अलिक प्रचार प्रसारमा ल्याउने एउटा सम्मान कार्यक्रमहरू पनि हामीले यहाँ सायदै म त छुइनँ यो प्रोग्राम लिस्टमा देखेँ। अब विगतमा यो स्कुललाई कसरी सञ्चालन गर्यो त्यस हिस्ट्रीहरू यहाँनिर व्याख्यान गर्नेछ। अन्त आउने भावी पिँढीलाई विशेष यस विषयमा अलिकति जानकारी गराउने र यसो कल्चरल प्रोग्रामहरू, एउटा डान्सहरू होइन। मुख्य अतिथिको रूपमा हाम्रो साख्यौँ ग्राम पञ्चायत प्रधान आउनुहुँदैछ, पञ्चायत एजुकेसन डिपार्टमेन्टका भारप्राप्त मेम्बर पनि आउनुहुँदैछ र हामी लोकल मेम्बरहरू पनि यसरी यहाँ आज उपस्थित छौँ।
र तपाईँ यहाँ यस क्षेत्रको पञ्चायत समिति मेम्बर भएकोदेखि यो स्कुलको के के प्रब्लम्सहरू छ तपाईँको समक्षमा आइरहेको होला होइन, त्यसबारेमा मुख्य समस्याहरू चाहिँ के रहेछ यो स्कुलको चाहिँ?
अब स्कुल विषयमा अलिकति भन्नुपर्दा चाहिँ यो चाहिँ अलिकति गहिराइमै जानुपर्छ होइन। यो चाहिँ एसएसके हो। एसएसके चाहिँ तपाईँको अन्डर एजुकेसन डिपार्टमेन्टमै छ भन्छ अहिले। त्यसले गर्दा यहाँ एजुकेसन डिपार्टमेन्टलाई चाहिँ पूर्ण रूपले अहिले चलाइरहेको चाहिँ अब जिटिए नै हो होइन। उहाँहरूको एउटा जिम्मेवारी बन्छ। यहाँ एउटा नानीहरूको लागि पढ्नुको लागि एउटा पूर्वाधारहरूको पनि धेरै कमी, इन्फ्रास्ट्रक्चरहरू पनि प्रपरली नभएको हामीले देख्न पाइरहेका छौँ होइन। म अपडेट लिन्छु एज अ समिति मेम्बरको हैसियतमा, यहाँ कमिटीहरूसँग जोगाजोग परामर्श पनि गर्छु। तर हाम्रो समितिको लेभलबाट यो सम्भव छैन कतिवटा कुरो। अब इन्फ्रास्ट्रक्चर धेरै फन्डको आवश्यकता पर्ने हुनाले मैले सकेसम्म अब यसको मेन्टेनेन्स विषय लिएर चाहिँ डिपार्टमेन्टसँग मैले परामर्श गरेको छु। अब मेरो लेभलबाट त्यो हुँदै पनि छ। र स्कुल बिल्डिङको चाहिँ तपाईँको जिटिएले नै यसलाई मुख्य रूपले एउटा भूमिका निभाउनु पर्ने हो। जहाँसम्म मलाई लागेको म्यानेजिङ कमिटीले एउटा अपिल पनि गर्नुभएको छ, ज्ञापन पनि चढाउनु भएको छ होला सायदै हाम्रो क्षेत्रीय सभासद श्रीमान कमल सुब्बाज्यूलाई। तर उहाँबाट कस्तो रेस्पोन्स आइरहेको छ त्यो पूर्ण रूपले मलाई जानकारी छैन। भविष्यमा यो सबै पूर्वाधारहरू यहाँ निर्माण हुन्छ भन्ने एउटा विश्वास त छु।
र आज यो सिल्भर जुब्लीमा तपाईँ एज अ गाउँले र एज अ पञ्चायत समिति यो स्कुलको पक्षबाट जनसाधारणलाई के मेसेज दिन चाहनुहुन्छ?
अब अहिलेको युगमा शिक्षा त एउटा समाजलाई एउटा उज्जवल समाज र भविष्य निर्माणको एउटा निभ हो है। हाम्रो प्रत्येक ग्रामवासीले पनि एउटा शिक्षा अर्जन गरोस् भन्ने हामीले उद्देश्य साँचेको छौँ। आफ्नै क्षेत्रमा आफ्नै समाजमा एउटा स्कुल हुनु हाम्रो ठुलो एउटा एसेट हो। अब यो एसेटलाई हामीले एउटा अपर्च्युनिटी होइन, अवसरको रूपमा पनि प्राप्त गर्न सक्छौँ, ताकि यहाँको नानीहरूले भोलिको दिनमा पढेर आफ्नै गाउँमा एउटा शिक्षा पेसामा उहाँ कार्यरत पनि हुन सक्नुहुन्छ। र यो एसेटलाई, यो एसएसकेलाई चाहिँ हामी अपग्रेड गर्ने दिशातर्फ काम गरौँ भन्ने एउटा सन्देश दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank.
र स्कुल चाहिँ यस्तो छ अहिले।
डायसमा उपस्थित हुनुहुन्छ। त्यसरी नै साक्यङ पेदोङ समितिका हाम्रा सदस्य श्रीमान किरण मुखिया पनि
र अहिले चाहिँ चिफ गेस्ट साक्यङ ग्राम पञ्चायतका प्रधान सुक्मित म्याडम,
सरलाई पनि हामी आइदिन अनुरोध गर्छु। त्यसरी नै हाम्रा अपर
समिति मेम्बर किरण मुखिया अनि दक्षिण टूका पञ्चायत मेम्बर निमा छिरिङ भोटिया, डाक्टर ला छिरिङ भोटिया अनि अन्य सदस्यहरू यस प्रोग्राममा आइपुग्नु भएको छ।
सदस्य श्रीमती नागिन मुखियालाई पनि मञ्चमा आइदिने अनुरोध गर्छु। त्यस्तो प्रकारले हाम्रा मेन यस एसएसके केन्द्रलाई आज यसरी उज्यालो फुलीलाई
र बिस्तारै यो प्रोग्राम सुरु भइरहेको तपाईँले देखिरहनु भएको छ। र अहिले चाहिँ
म्याडम निर्मित
माला अर्पण माल्यार्पण कार्यक्रम भइरहेको छ।
माल्यार्पण तथा उपहारद्वारा स्वागत गरिँदैछ। त्यसरी नै
निर्मित गुरुआमा साक्यङ ग्राम पञ्चायतका प्रधान
हाम्रा एजुकेसन डिपार्टमेन्टका सदस्य श्रीमान निम छिरिङ भोटियाज्यूलाई पनि, निमा छिरिङ भोटियालाई पनि अभिनन्दन गरिँदैछ। त्यस्तै प्रकारले हाम्रा साक्यङ पेदोङ समितिका सदस्य श्रीमान किरण मुखियाज्यूलाई, त्यस्तै प्रकारले हाम्रो अपर मञ्चु सदस्य श्रीमती नागिन मुखियाज्यूलाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। त्यस्तै प्रकारले खामलुङ समाज सभापति सचिवलाई पनि म माल्यार्पण गरिदिने अनुरोध गर्दछु। र भइरहेको छ र तपाईँ हामी सबैलाई माता सरस्वतीको आशीर्वाद हामीलाई चाहिन्छ र यो आशीर्वाद तपाईँ हामीमा प्रदान गरिदिनुहोस् भनिकन मा सरस्वतीलाई 10 औँली जोडी बिन्ती टकाउँदै यो दीप प्रज्वलन गरिरहनु भएको छ।
दीप प्रज्वलन
हाम्रा मुख्य अतिथि लगायत अतिथिद्वय, विशिष्ट अतिथिद्वयद्वारा शिक्षा केन्द्रले पनि 25 वर्ष कति फेब्रुअरी 21 तारिकको दिन 25 वर्ष पुरा गरेछ र त्यसकै उपलक्ष्यमा हामी यो रजत जयन्ती।
अहिले चाहिँ गेस्ट स्कुलका स्टुडेन्ट र स्कुलका टिचर्सहरूद्वारा 25 इयर्स पुगेको केक काट्नु लागेको छ। र अहिले चाहिँ मुख्य अतिथि अनि स्टुडेन्ट र टिचर्सहरू तकिरहेको दृश्य तपाईँहरूले फ्रेममा देख्न सक्नुभएको छ।
कोसिसमा यो कार्य सम्पन्न हुन सकेको छ र यसमा हामी ईश्वरलाई धन्यवाद दिन्छौँ र सबैले आफ्नो फलो गरेर।
यहाँनिर चाहिँ आज सिल्भर जुब्लीको कुक पार्टीहरू रहेछ। के के पाक्दैछ आजको आइटम चाहिँ तपाईँहरूको?
चिकन करी छ, मटर पनिर, अनि यो चटनी गोर्खे चटनी भनौँ, अन्त दाल, मिक्स भेज छ एउटा, अन्त राइस, पापड, अनि स्विट कर्नको एउटा पकौडा पनि छ।
तपाईँहरू चाहिँ यहाँ गाउँले बासी नै?
हजुर हजुर,
कति बजीदेखि चाहिँ बिजी हुनुभएको तपाईँहरू चाहिँ?
हामी बिहान 8 बजीदेखि।
ए 8 बजीदेखि है।
हजुर,
कति बजीसम्म चाहिँ तपाईँहरूले रेडी पार्नुपर्ने?
हामीलाई अहिले 1 बजीको समय दिनुभएको छ।
1 बजीसम्म रेडी हुन्छ तपाईँहरूको?
हजुर हजुर, एकदम।
तपाईँ चाहिँ 4जना यहाँनिर?
हजुर, अन्त थुप्रो छ, अरू तल बिजी पनि छ कतिजना कि।
ए यहाँ हाम्रो 4जना चाहिँ कुक पार्टी रहेछ र उहाँलाई चाहिँ 1 बजीभित्रमा चाहिँ खाना बनाउने इन्स्ट्रक्सन रहेछ र बिहान 8 बजीदेखि खटिरहनु भएको रहेछ यहाँहरू।
हजुर।
ल हुन्छ, खाना मिठो होस्।
नमस्कार। र आजको यस हाम्रा ब्राप्तोजी एसएसकेका रजत जयन्तीमा उपस्थित हुनुभएका हाम्रा निमन्त्रणलाई स्वीकार गरेर है आइदिनुभएका हाम्रा ग्राम पञ्चायत प्रधान श्रीमती मेम्बर, साथै शिक्षा विभागका हाम्रा भाइ निमा छिरिङ भुटियाज्यू अनि उहाँहरू सबै।
कलेक्सन हुँदैछ, कलेक्सन। र फ्रेममा अहिले मेरो दाजु भोइस अफ पेदुङका प्रोपराइटर एमरुस दाजु पनि हुनुहुन्छ।
हेलो,
र दाजु आजको यो सेलिब्रेसन बारेमा के भन्नुहुन्छ as a media?
As a media चाहिँ अब के भन्छु भन्दाखेरि जुन यो ग्र्याब दोजी एउटा एसएसके स्कुल छ होइन यहाँनिर, यो चाहिँ 2000 सालबाटै यहाँ अब सञ्चालनमा आएको हो।
हजुर,
अनि हेर्दै स्कुल सानो छ है, तर यहाँको टिचरहरू चाहिँ अब उहाँहरू एकदमै डेडिकेटेड है, एन्थुजियाजम अब एकदम भरिएको उहाँहरू। र यही स्कुलको नानीहरू क्लास 4सम्म सञ्चालन भए तापनि स्कुलको नानीहरू यहाँबाट अति नै राम्रो गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन भनौँ होइन, उहाँहरूले पाइरहेको छ क्या नानीहरू। अनि the credit it goes to all the teachers, सबै टिचरहरूलाई होइन। र आज जुन एउटा उनीहरूले रजत जयन्ती मनाइरहेको छ, सिल्भर जुब्ली, अन्त एकदमै म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि एकदम ह्युज कङ्ग्रेचुलेसन। अनि all the teachers, especially those who are teaching in this school, and उनीहरूको जुन एफोर्ट्स छ यो स्कुललाई अझै राम्रो बनाउने है, उहाँहरूको एफोर्ट्सलाई चाहिँ म सलाम गर्छु क्या। अरू त के भन्नु, आजको कार्यक्रम राम्रै हुँदैछ। अनि
मैले सुन्नुमा आएको तपाईँले यो स्कुल बाल्यकालदेखि नै देखेको क्या, तपाईँको बाल्यकालदेखि नै, र त्यति बेलाको स्कुल र अहिलेको स्कुलमा तपाईँले के फरक देख्नुहुन्छ यहाँ स्कुलको?
बाल्यकाल अब सानैबाट हामीले देखेको हो। यो स्कुलमा भनौँ भने अब हामी त्यो बाटो घुमिरहने हो है।
हजुर
म भलै स्कुलमा पढिनँ, तर यहाँको जो टिचरहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब मेरो चिनाजानाहरू सबैजना। र यो स्कुल पहिला अब अलिकति जीर्ण अवस्थामै थियो होइन।
हजुर,
अनि सुन्नमा आएको अब यहाँ स्कुलको अब म्यानेजिङ कमिटीले कतिपय विभागीय पक्षको अब भनौँ हाम्रो भनौँ सभासदहरूलाई पनि विगतमा पनि अहिले वर्तमानमा पनि उहाँहरूले अब कतिपय कुरोहरूको लागि मेमोरेन्डम बुझाए। Thank you so much. अनि उहाँहरूलाई पनि देखाइदिनुहोस् न, they are very dedicated teachers of this school है। अनि उहाँहरू राम्रोसँग यहाँ गर्नुहुँदैछ। So specially I would like to thank.
एकछिन ल, यो सकिहाल्छ। हजुर कन्टिन्यू गर्नुहोस् न।
र विगतमा उहाँहरूले यो भनौँ न स्कुलको कतिवटा विविध समस्याहरू लिएर हाम्रो भूतपूर्व सभासद अनि अहिलेको वर्तमान सभासदलाई पनि भेटे, हामीले भेट गरेका छौँ, तर उहाँहरूबाट पनि कुनै पहलहरू चालिएको छैन भनेर सुन्यौँ। र किन चाहिँ अब पहलहरू चालिएन, अब यो पनि एउटा सोच्ने विषय नै हो। र यस स्कुललाई अझै मजाले राम्रोसँग अपग्रेडहरू गर्नु सक्यो भने सायद हाम्रो गाउँको नानीहरू पनि यस स्कुलमा चाहिँ विद्यार्थीको जनसङ्ख्याहरू बढेर जान्छ भनेर चाहिँ हामी आशा गर्नु सक्छौँ है। किनभने अहिलेको समयमा छ प्राइमेरी टिचर्सहरू राम्रो राम्रो क्वालिफाइड टिचर्सहरू, एकदम एक्सपिरियन्स टिचर्सहरू छन्, तर स्कुलको कतिपय यो निर्माण कार्यहरूले गर्दा पनि विद्यार्थीहरूलाई कति कुरोको असुविधा भएको कारणले पनि त अभिभावकहरूले आफ्नो नानीलाई पठाएको छैनन्, त्यही कारण उनीहरू प्राइभेट स्कुलतिर आकर्षित भइरहेका छन् के। म यति नै भन्न चाहन्छु। र सम्बन्धित विभागले अनि हाम्रो नेतृत्व वर्गहरूले यसबारेमा अलिकति ध्यान दिनुभयो भने सायद यो स्कुलले राम्रो डेभलप गर्छ होला है, अनि उन्नति प्रगति गर्छ। अनि हाम्रो गरिबको नानीहरूले पनि प्राइभेट स्कुलमा जुन प्रकारको खर्चहरू गरेर पढाइँदैछ त्यही गुणस्तरीय शिक्षा चाहिँ यो स्कुलमा पनि पाउनु सक्छ भन्ने चाहिँ मेरो सोचाइ के।
र तपाईँ जर्नलिस्ट हुनुका नाताले यस्तो स्कुलहरू त तपाईँहरू प्रायः प्रायः जिटिए एरियाको सबै नै अब प्रायः प्रायः स्कुलको अब यस्तो प्रोग्रामतिर तपाईँ गइ नै रहेको छ होइन?
हजुर हजुर
र त्यो स्कुल र यो स्कुललाई अलिकति कम्पेरिजनमा ल्याउँदाखेरि तपाईँले के भन्न चाहनुहुन्छ त्यो कम्पेयर गर्दाखेरि?
हजुर, मैले अहिले नै तपाईँलाई भनिसकेँ नि, अब in comparison of other school होइन, अहिले त वर्तमानमा अब यो एडिसनल क्लासरुमहरू पनि एसिआरको पनि अहिले भनौँ कतिपय स्कुलहरूमा यो कामहरू भइरहेको छ है। हिजो अस्ति मात्रै हाम्रो भनौँ चारवटा यो प्राइमेरी स्कुलमा तपाईँको एउटा सिलाइन्स कार्यक्रम पनि भएको थियो यो एडिसनल क्लासरुमहरूको बारेमा होइन। यसको लागि अब हाम्रो पञ्चायत समितिका सभापति पति जो हाम्रो सुश्री पुष्प सुब्बा हुनुहुन्छ, अनि हाम्रो क्षेत्रीय सभासद विधायकज्यू हाम्रो श्रीमान रुदन लेप्चाज्यू हुनुहुन्छ, उहाँहरूले काम गरिरहेका छन्, गरेका छैनन् चाहिँ नभनौँ, उहाँहरूले काम गरिरहेका छन्।
पुष्प सुब्बा।
तर यस्ता यस्ता स्कुलहरूमा पनि उहाँहरूले एकपल्ट भ्रमण गरेर होइन यस स्कुलको बारेमा पनि उनीहरूले पहलहरू चालिदियो भने चाहिँ एकदमै राम्रो भएर जान्छ, एकदमै राम्रो भएर जान्छ। उनीहरूले गर्दैछन् काम, नगरेको होइन, उनीहरूले गर्दैछन्। तर अब आज चारवटा स्कुलको भयो भने सायद भोलिको दिनमा फेरि बढेर सङ्ख्याहरू उहाँहरूले बढाउन सक्नेछन्। अनि यो स्कुललाई पनि यस्तो स्कुलहरू धेरै छन् नि, यस्तो स्कुलहरू धेरै छन्।
र अहिले हामीले सुनिरहेको छ कि अब यो गभर्मेन्ट स्कुलहरूमा एनरोलमेन्टको कमीले गर्दा स्कुल बन्द हुने अवस्थामा छ भनेर हामीले सुनिरहेको छ होइन?
हजुर, मैले त्यही त भने त तपाईँलाई।
र यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ के इनिसिएटिभ लिनुपर्छ जसमा कि एनरोलमेन्ट बढोस् भनेर तपाईँको योबाट?
अब पहिला चाहिँ यहाँनिर अब भनौँ न यसको इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो हुनु पर्यो नि त होइन।
हजुर।
टोइलेटदेखि टोइलेट बाथरुमहरूदेखि लिएर ड्रिङ्किङ वाटरहरू तपाईँको अहिले त झन् मिड डे मिलहरू पनि छ होइन, कति राम्रो कुरो हो यो, हाम्रो टाइममा थिएन नि त्यस्तो। तर अहिले यो सबै प्रावधानहरू छ नि त सरकारबाट। अनि विशेष चाहिँ मैले भने त स्कुलको इन्फ्रास्ट्रक्चर यो निर्माण चाहिँ राम्रो हुनुपर्छ। बिइङ अ जर्नलिस्ट अब मेरो त कामै घुमिरहने यताउता देख्छौँ, र अहिले वर्तमानमा उहाँहरूले जुन काम गरिरहनु भएको छ सराहनीय काम हो है, सराहनीय कामहरू गरिरहेका छन्। सायद यो स्कुलहरू कतिपय स्कुलहरू उहाँहरूको अझै दृष्टिमा ओझल परेका छन् होला। र म तपाईँको भ्लगद्वारा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो है माननीय हाम्रो सभासदज्यूहरू, पञ्चायत समिति भयो, ग्राम पञ्चायतका जति पनि हाम्रो अहिलेको प्रतिनिधि गर्नेहरू जति पनि छन् है, उहाँहरू सबैले यस्ता स्कुलहरूको बारेमा उहाँहरूले समस्याहरू अगाडि बढाइदिनु भयो भने यो समस्या जुन विविध समस्याहरू छ उनीहरूले यसलाई चाहिँ अलिकति अगाडि देखाइदिनु सक्यो भने यो स्कुलहरू अवश्य पनि भविष्यमा बनिनेछन् नि त। अनि त्यो बनिएपछि त all the facilities the students they will get. पहिला कुरो चाहिँ त्यो हो, the facilities. यहाँनिर स्कुल चाहिँ राम्रोसँग अब हुनु पर्यो, यहाँनिर व्यवस्था राम्रो हुनु पर्यो नि त। व्यवस्था राम्रो छ भने त यसको अवस्था अवश्य पनि सुध्रेर जान्छ। हामी चाहिँ पहिला अवस्था हेरेर व्यवस्था बनाउनु खोज्छौँ, तर पहिला व्यवस्था बनाउनुहोस्, अवस्था राम्रो भएर जान्छ। अवस्था राम्रो हुनुको कारण नै के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँ छिमेकमा भएको, गाउँघरमा भएको गरिबको नानीहरूले पनि यहाँनिर गुणस्तरीय शिक्षा उनीहरूले पाउँछन् क्या। They will get quality education because teachers they are qualified, they are very good experience teachers. र त्यति नै म भन्नु चाहन्छु।
र एज अ जर्नलिस्ट होइन, हाम्रो क्षेत्रको स्कुलहरूलाई लिएर चाहिँ एउटा जेनरल मेसेज के दिन चाहनुहुन्छ?
जनरल मेसेज चाहिँ यही हो, सबैजना टिचरहरू हाम्रो यहाँको योग्य छन्, मैले अगाडि भनेको छु, they are qualified होइन। र उनीहरूले जति पनि मेहनत गरिरहेका छन् स्कुलहरूतिर, र उहाँहरूको मेहनतमा पनि अझै हाम्रो सरकारबाट अझै राम्रो राम्रो सहुलियतहरू यहाँ आउनु सकेर यो स्कुलहरू राम्रोसँग इन्फ्रास्ट्रक्चरहरू बनिनु सक्यो भने चाहिँ सुनमा सुगन्ध थपिन्छ अनि हाम्रो शिक्षकहरूको पनि मनोबल बढेर जान्छ।
हुन्छ, धन्यवाद दाजुभाइ।
Okay, thank you so much.
हुन्छ। यहाँ चाहिँ स्कुलको एक्स स्टुडेन्टहरू रहेछ। ओ माइकल, तिमी यो स्कुलको एक्स स्टुडेन्ट हो?
हजुर हजुर।
कति क्लासदेखि कति क्लाससम्म पढेको?
यहाँ वानदेखिको फोरसम्म पढेको म चाहिँ।
अहिले चाहिँ कहाँ पढ्दैछौ?
अहिले एमएसके पढ्दैछु।
कति क्लास?
अहिले प्रेजेन्ट 10, प्रेजेन्ट 10।
हाँ? ए ल, बेस्ट अफ लक 10को लागि।
हुन्छ हुन्छ।
ल, एक्जाम राम्रो गर ल। भाइ, तिमी यो स्कुलको एक्स स्टुडेन्ट हो? के हो तिम्रो नाम?
हजुर, अभिनय राई।
नाम चाहिँ? कति क्लासदेखि कति क्लाससम्म पढेको?
म 1सम्म पढेको।
1?
हजुर।
अहिले चाहिँ के गर्दैछ?
अहिले सेन्ट जर्ज पढ्दैछु।
कति क्लास?
10, 11 अब।
ए ल ल।
एसएसकेलाई आइसिकेएसका शिक्षक शिक्षिका भन्दा पनि उहाँहरूले बेसी तन मन लगाएर।
स्कुलका अभिभावकहरूले पनि स्कुलका शिक्षकहरूलाई खदामाला गर्नु भइरहेको छ। घडी चाहिँ मध्यान्तरको भोजन लन्च चलिरहेको छ र प्रोग्राम पनि अहिले इन्टरभल भएको छ। यहाँनिर चाहिँ प्रोग्राम सकेर स्टुडेन्टहरूले गिफ्ट पाएको र गिफ्टहरू खोलेर हेरिरहेको छ। यहाँ के पायो? वाउ, के दामी पाएछ। के रहेछ नानी यो? के हो यो? र भाइलाई तेन्कुङ ब्लकमा स्वागत छ। र भाइ यही स्कुलको एक्स स्टुडेन्ट हुनुहुँदो रहेछ होइन? अहिले भाइ चाहिँ के गर्नुहुँदैछ?
हजुर नमस्ते, मेरो नाम चाहिँ अविनाश सुब्बा। म चाहिँ अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा रामकृष्ण मिसन रेसिडेन्सियल कलेज नरेन्द्रपुर कलकत्तामा कार्यरत छु।
अनि भाइहरूसँगै पढ्ने र यो स्कुलको तिमीहरूको कन्टेम्पोरेरी छ, अहिले कुन कुन पोस्टमा पुगिसकेको छ मेन मेन?
अहिले हामी त अब तपाईँले स्कुल त याद छ, एसएसके स्कुलमा त्यस्तो स्टुडेन्टहरू थिएन। हामी स्टार्ट हुँदाखेरि त सायद 30जना 25जना स्टुडेन्टबाट स्टार्ट गरेको र त्यस्तो सबै कता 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 छ। अब यो निकै वर्ष भइसक्यो, थाहा छैन, तर एक दुईजना भाइहरू छ जस्तै गाउँमा पढ्नेहरू, कोही एडभोकेट छन् अनि कतिजना आर्मीमा है, सबै प्रायः प्रायः त्यतैतिर छ। अनि आफ्नो आफ्नो जीवनमा जे गरिरहेछ राम्रै छ, सफलतापूर्वक केही न केही गरि नै रहेको छ, व्यवसायिक या त गभर्मेन्ट सर्भिस या डिफेन्सतिर चाहिँ।
हुन्छ, भाइलाई धन्यवाद र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अहिले चाहिँ प्रोग्राम सकिसकेको छ र यहाँ चाहिँ सबैको काम भइरहेको छ। राम्रोसँग गर है, सफा चटाकचटक पारिरहेको। अहिले चाहिँ यस्तो बनाइदिएको छ यी हलको हालत चाहिँ। र अहिले चाहिँ प्रोग्राम अन्त भइसकेको छ र गेस्टहरू फर्किने क्रममा छ। गाब्दोजी स्कुलको सिल्भर जुब्ली सेलिब्रेसनको हामी अन्तमा आइसकेको छ र यहाँनिर मुख्य अतिथि अनि अरू अतिथि वर्गले भाषण दिएकोहरू चाहिँ मैले यस ब्लगमा इन्क्लुड गरेन, किनभने एउटा त मेरो मोबाइलको मेमोरी अलिक कम्ती भएको छ र अर्को कारण चाहिँ ब्लग लामो हुन्छ भनेर। र विशेष चाहिँ आज उपस्थित अतिथि अनि मुख्य अतिथिहरूले सिल्भर जुब्ली भन्दा पनि धेर चर्चा चाहिँ यस्तो गभर्मेन्टले स्थापित गरेको एसएसकेहरू कसरी बचाएर राख्नुपर्छ भन्ने नै बढी चर्चा भएको यहाँ देख्नुमा पायो। र यस ब्लगद्वारा म एउटा सानो मेसेज दिन चाहन्छु कि यस्ता शिक्षा केन्द्रहरू बाँचेमा हाम्रा गरिबभन्दा गरिब वर्गका नानीहरूले पनि शिक्षा अर्जन गर्नु सक्छ र एउटा दरिलो अनि बलियो समाज बनिन्छ है। र शिक्षा नपाएको खण्डमा त्यो समाज बिग्रेर जान्छ र सबैले प्राइभेट स्कुलहरू पढाउनु सक्दैन र गभर्मेन्टले पनि यस क्षेत्रमा अलिकति ध्यान दिनुपर्ने कुराहरू नै अलिक बेसी भएको हामीले यहाँ देख्नुमा पायो। र यति भन्दै मेरो आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु र जो जसले पनि यस ब्लग सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् अनि लाइक, कमेन्ट अनि सेयरको तपाईँहरूको समक्षमा अपेक्षा राख्दै आजको ब्लग म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।